नेपाल सरकारले बेटिङ एपहरूलाई ब्यान गर्ने कुरा आइसकेपछि धेरैजना मान्छेहरूको रोजगारी जानेवाला छ। कन्टेन्ट क्रिएसनमा लागिसकेपछि, आइटीसँग लागिसकेपछि मलाई धेरैजना साथीहरूसँग भेट हुँदाखेरि साथीको साथीहरू हुन्छ अथवा कोहीले हुन्छ यो बेटिङसँग रिलेटेड काम गरेका छन् क्या, अनि उनीहरूले चाहिँ मलाई प्रश्न गरिरहेछन् अब बेटिङ एपहरू चल्छ कि चल्दैन, के हो, सबै बन्द हुने हो कि होइन, पैसा विथड्र गर्न पनि पाइँदैन कि भन्नुभएको थियो। सरकारले ब्यान गर्नको लागि चाहिँ एनटिएले चाहिँ एउटा नोटिस जारी गरेको छ, निर्देशन दिएको छ आइएसपीहरूलाई। अब यसमा चाहिँ डिफ्रेन्ट टाइपको ब्लकिङ हुन्छ, ब्यान हुन्छ। एउटा चाहिँ आइपी लेभलको ब्यान हुन्छ, जसलाई चाहिँ भिपिएन हामीले प्रयोग गरेर पनि एक्सेस गर्न सक्छौँ। अर्को हुन्छ डिएनएस लेभलको ब्लकिङ हुन्छ, जहाँ चाहिँ वेबसाइटको नामलाई चाहिँ एक्सेस गर्न दिँदैनन् आइएसपीहरूले। त्योभन्दा अझ गहिरो लेभलमा जाने हो भने चाहिँ डिप प्याकेट इन्सपेक्सन भनेर डिपिआई हुन्छ। यो लेभलमा चाहिँ ट्राफिकको प्याटर्न हेरेर नै आइएसपीहरूले ब्यान गरिदिन्छ, भनेपछि भिपिएनले पनि काम गर्ने यस्तो अवस्थामा चाहिँ। अर्को हुन्छ एप स्टोर, एप स्टोरबाट नै हटाइदिने त्यस्तो प्लेटफर्महरू एप स्टोरमा छैनन्। बेटिङहरू चाहिँ फेरि वेबसाइटतिरबाट बढी डाउनलोड गर्नुपर्छ थर्ड पार्टीबाट। अर्को भनेको चाहिँ सर्भर साइड जियो ब्लकिङ हुन्छ, जस्तै एउटा बेटिङ साइट छ, त्यो बेटिङ साइटले चाहिँ नेपालमा चाहिँ एक्सेस गर्न नमिल्ने गरी जियो ब्लकिङ गर्न मिल्छ। अर्को भनेको चाहिँ पेमेन्ट गेटवे ब्लकिङ हुन्छ। पेमेन्ट गेटवे चाहिँ अब इसेवा खल्ती जस्तैबाट, इसेवाहरूबाट, वालेटबाट बढी हुन्छ होइन, यस्तो अरू अरू वालेटहरूबाट पनि बढी हुन्छ। बेटिङको पैसाहरू लिने, विथड्र गर्ने, डिपोजिट गर्ने एजेन्टलाई त्यो कामहरू पूर्ण रूपमा प्रतिबन्धित गरिदिने र एजेन्टहरूलाई समाएर थुन्न थाल्यो भने चाहिँ यस्तो चिजहरू चाहिँ रोकिन्छ। गर्दाखेरि डिफ्रेन्ट टाइपको ब्लकिङ मेथडहरू छ, कसरी सरकार अगाडि बढेर ब्यान गर्छ भन्ने हो। अब आइपी लेभलको ब्यान मात्रै गर्यो भने चाहिँ यो चिजहरू रोकिँदैन। यो चिजहरू रोक्नलाई चाहिँ अलि नेक्स्ट लेभलमै काम गर्नुपर्छ, डिप लेभलकै ब्यान गर्न सक्नुपर्छ सरकारले। थोरै कस्टली हुन सक्ला तर काम चाहिँ त्यो लेभलमै गर्नुपर्छ भन्ने एउटा कुरा हुन्छ। यस्तो चिजले गर्दाखेरि धेरै युवाहरूको पैसा फँसेको छ र बाहिर आएको पनि छैन। किन आउँदैन त भन्दा इलिगल एक्टिभिटिजमा पैसा फँसेको कुरा कसैले पनि बाहिर आएर भन्दैन, तर भित्रभित्रै मान्छेहरू चाहिँ यस्तो कुलतमा लागिरहेछन् यो चिजमा। यो चिज ब्यान गर्नु चाहिँ सरकारको एकदमै राम्रो मान्नुपर्छ। बरु नेपाल देशभित्रै कोही बेटिङ गराउँछ कम्पनी भने चाहिँ वाइट तरिकाले त्यो कम्पनी रेजिस्टर गराएर, केही क्राइटेरियाहरू राखेर, त्यसमा क्यापिटल गेन ट्याक्स लगाएर गभर्मेन्टले एउटा सर्वेलेन्समा चाहिँ त्यो कामहरू गर्न सक्ला, भोलिको दिनको नेक्स्ट प्रोजेक्टहरू हुनसक्छ। र आजको दिनमा चाहिँ बेटिङ साइटहरू ब्यान गर्ने कुरा चाहिँ एकदमै राम्रो। यसलाई चाहिँ तपाईँले इन्टरनेसनल पेमेन्ट क्रिप्टोसँग नहेर्नु होला, यो बेटिङ भनेर चाहिँ फेरि फरक पाटो छ क्या। अब क्रिप्टो हामीले चाहिँ इन्टरनेसनल पेमेन्टको कुरा गर्दै गर्दाखेरि यो चिजमा चाहिँ तपाईँ ठोकिनु होला, यी सबै चिजहरू भनेको फरक चिज छ। बेटिङ चाहिँ नेपालमा इलिगल छ, इलिगल रहनुपर्छ र यसलाई लिगल गराउने हो भने चाहिँ सरकारले त्यही अनुसारले चाहिँ पोलिसी ल्याउनुपर्छ। 6 महिना 1 वर्ष लाग्छ त्यो चिजहरू गर्नको लागि। डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छ भने फलो गर्नु होला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ।